हुन गइरहेको प्रथम बारको 7 दिवसीय मगो विपश्यना ध्यान शिविर आज पाँचौं दिन भइरहेको छ। तसर्थ पाँचौं दिनको धर्म उपदेशलाई प्रारम्भ गर्नुभन्दा अघि चार आर्य सत्य धर्मका मालिक हुनुभएको उहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवानलाई शिरोपर धारण गरी वन्दना, सम्पूर्ण भिक्षु संघहरूमा पनि वन्दना र श्रद्धेय भन्तेज्यूमा पनि वन्दना, सम्पूर्ण श्रामणीगणहरूमा पनि वन्दना र सम्पूर्ण उपासक उपासिकाहरूप्रति दिनानुदिनको मैत्री मंगलको शुभकामना व्यक्त गर्दछु। र उपदेशलाई प्रारम्भ गर्नुभन्दा अघि चक्रमुनि लेखिएको अलंकारलाई सबैले एक स्वरमा उच्चारण गरौँ। ल, योचोटि चाहिँ योगीहरूले उच्चारण गर्नुहोस्। ल, सुरु गर्नुहोस् त। र यावत प्राणीहरूलाई बनाउने कति मूल कारण? ती दुई मूल कारण के के हुन्? यावत प्राणीलाई बनाउने दुई मूल कारण भए जस्तै सच्चबाट हेर्दा कति सच्च? के के हुन्? सच्चबाट हेर्दा दुई सच्च भए जस्तै विभागबाट हेर्दा कति विभाग? जम्मै कति विभाग? विभागबाट हेर्दा चार विभाग भए जस्तै अङ्गबाट हेर्दा कति अङ्ग? भन्नुहोस् त। जम्मै कति अङ्ग? अङ्गबाट हेर्दा 12 अङ्ग भए जस्तै सन्धिबाट हेर्दा कति सन्धि? भन्नुहोस् त। जम्मै कति सन्धि? सन्धिबाट हेर्दा 3 सन्धि भए जस्तै हेतुबाट हेर्दा कति हेतु? के के हुन्? हेतुबाट हेर्दा दुई हेतु भए जस्तै वटबाट हेर्दा कति वट? भन्नुहोस् त के के हुन्? क्लेश वटमा कति अङ्ग? के के हुन्? अविद्या तन्हा उपादानलाई के वट तीन अङ्ग भनिन्छ? क्लेश वटमा तीन अङ्ग भए जस्तै कर्म वटमा कति अङ्ग? के के हुन्? संखार र कर्म भवलाई के वट दुई अङ्ग भनिन्छ? कर्मवटमा दुई अङ्ग भए जस्तै विपाक वटमा कति अङ्ग? भन्नुहोस् त। विज्ञान र नाम रूप सलायतन फस वेदना जाति जरा मरण उपपत्ति भवलाई के वट आठ अङ्ग भनिन्छ? जम्मै वट कति वट? वटबाट हेर्दा तीन वट भए जस्तै कालबाट हेर्दा कति काल? भन्नुहोस् त के के हो? फेरि एकचोटि भन्नुहोस् त मिलाएर।
कति काल? कालबाट हेर्दा तीन काल भए जस्तै आकारबाट हेर्दा कति आकार? अतीत कारणमा कति आकार? भन्नुस् त के के हो? अविद्या संखार तन्हा उपादान भव कति नम्बरको कोठामा छ? एक नम्बरको कोठालाई सच्चले हेर्दा के सच्च? अतीत कारणमा पञ्च आकार भए जस्तै पच्चुपन्न कार्यमा कति आकार? भन्नुस् त। विज्ञान र नाम रूप सलायतन फस वेदना कति नम्बरको कोठामा छ? दुई नम्बरको कोठालाई सच्चले हेर्दा के सच्च? पच्चुपन्न कार्यमा पञ्च आकार भए जस्तै पच्चुपन्न कारणमा कति आकार? ती के के हुन्? तन्हा उपादान भव अविद्या संखार कति नम्बरको कोठामा छ? तीन नम्बरको कोठालाई सच्चले हेर्दा के सच्च? पच्चुपन्न कारणमा पञ्च आकार भए जस्तै अनागत कार्यमा कति आकार? के के हुन्? विज्ञान र नामरूप सलायतन फस वेदना कति नम्बरको कोठामा छ? चार नम्बरको कोठालाई सच्चले हेर्दा के सच्च? प्रतीत्यसमुत्पादमा जम्मै कति कोठा? एक कोठामा कति आकार? चार पञ्चे 20 आकार र भन्नुस् त, भन्नुस् न, 20 आकार र यी आठारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। र तपाई हामीहरू अतीतमा अविद्याको आधारमा संस्कार गरेको हुनाले दोस्रो नम्बरको कोठामा नामरूप भन्ने शरीर मिल्यो कि मिलेन? मिल्यो। तसर्थ आज चाहिँ योगीहरूलाई अलिकता अनुलोमलाई देखाइदिन्छु। केलाई हो? अनुलोम। अनुलोम भन्ने बित्तिकै योगीहरूलाई बाँटेको पानामा हेर्नुहोस् त, हो यहाँनिर हेर्नुहोस् त, कति भन्दाखेरि चक्रको दोस्रो पानामा मगो विमल भन्तेजीको पटिच्च समुत्पाद चक्र देसना भन्ने शीर्षक मुनि पटिच्च समुत्पाद अनुलोम पाली भनेर लेखेको छ। देख्नुभयो? हेर्नुभयो? हो, त्यो अनुलोम पालीलाई आज अलिकति भनिदेऊ न है। तसर्थ अनुलोम पालीलाई भन्नुभन्दा अगाडि एकचोटि यो पालीलाई उच्चारण गरौँ। अविद्या पचया संखारा भन्नुहोस् त, संखारा पचया विज्ञान, विज्ञानं पचया नाम रूपं, नाम रूप पचया सलायतनं, सलायतन पचया फस्सो, फस्स पचया वेदना, वेदना पचया तन्हा, तन्हा पचया उपादानं, उपादान पचया भव, भव पचया जाति, जाति पचया जरा मरण, शोक परिदेव, दुःख दोमनसुपायासा सम्भवन्ते। एवमेतस केवलस दुःख खण्डस समुदयो होति। तसर्थ आज योगीहरूलाई अलिकता अनुलोम पालीलाई भनी बताइदिन्छु, किन भन्दा शिविरको अवधि एकदमै थोरै भएको कारणले अस्तिको शिविरमा पनि अनुलोमलाई देखाउने मौका मिलेन। तसर्थ आज चाहिँ योगीहरूलाई अनुलोमलाई भनी बताइदिन्छु। तसर्थ यहाँ भनियो अविद्या पचया संखार।
यहाँ एक नम्बरको कोठामा हेर्नुस् त, तपाई हामीले अतीतमा हो यो अविद्याको कारणले के भयो त भन्दा संस्कार। के भयो? संस्कार। तसर्थ पच्चया भनेको के हो त भन्दा उपकार गरेको। के गरेको? उपकार गरेको भन्ने बित्तिकै हो यो अविद्याले उपकार गरेको हुनाले के भयो? संस्कार। के भयो? तसर्थ अविद्याले उपकार गरेको हुनाले भन्ने बित्तिकै अविद्या चाहिँ के त भन्दा कारण। अविद्या चाहिँ के हो? कारण। संस्कार चाहिँ कार्य। संस्कार चाहिँ कार्य। तसर्थ संखार पचया के आउँछ त भन्दा विज्ञानं। के आउँछ? विज्ञानं भन्ने बित्तिकै संखार भन्ने जुन संस्कार चाहिँ के त भन्दा कारण। संखार भन्ने संस्कार के हो? कारण। र विज्ञान भन्ने चाहिँ कार्य। विज्ञान पचया के आउँछ? नाम रूप। तसर्थ विज्ञान चाहिँ कारण, नाम रूप चाहिँ कार्य। नाम रूप पचया के आउँछ? सलायतन। तसर्थ नाम रूप चाहिँ कारण र सलायतन चाहिँ कार्य। सलायतन पचया के आउँछ? फस्स। सलायतन चाहिँ कारण, फस्स चाहिँ कार्य। फस्स पचया वेदना। फस्स चाहिँ कारण, वेदना चाहिँ कार्य। वेदना पचया तन्हा। वेदना चाहिँ कारण, वेदना के हो? कारण। तन्हा चाहिँ कार्य। तन्हा पचया उपादान। तन्हा कारण, तन्हा कारण, उपादान कार्य, उपादान कार्य। उपादान पचया कर्म भव। उपादान चाहिँ कारण, कर्म भव चाहिँ कार्य। कर्म भव पचया जाति। कर्म भव पचया जाति। तसर्थ कर्म भव चाहिँ कारण, कर्म भव के हो? कारण। जाति चाहिँ कार्य। जाति पचया जरा मरण। तसर्थ जाति चाहिँ कारण र जरा मरण चाहिँ कार्य। तसर्थ कारण कार्य, कारण कार्य भनेकोलाई योगीले बुझ्नुभयो कि भएन? बिहान चाहिँ भनियो एक कोठामा भएको चाहिँ के हो? कारण। दुई कोठामा भएको चाहिँ कार्य, तीन कोठामा भएको कारण, चार कोठामा भएको कार्य। अहिले यसरी अनुलोमबाट पनि योगीहरूले बुझ्नुभयो नि। तसर्थ हो यो कारण कार्यको चक्र चाहिँ हो यो पर्दामा छ कि चक्रमा छ? चक्रमा छ। कसैले चक्रमा छ भन्दै हुनुहुन्छ, कहाँ छ? हो यो कारण कार्यको चक्र चाहिँ चक्रमा हो कि पर्दामा हो? केमा हो? चक्रमा त होइन। भन्दाखेरि कारण कार्यलाई बुझ्यो त? आफ्नै शरीरमा छ भन्ने कुरा पनि बुझ्यो कि बुझेन? बुझ्यो। तसर्थ अतीतमा तपाई हामीले अविद्याको आधारमा संस्कार गरेको हुनाले अहिले दोस्रो नम्बरको कोठामा नामरूप भन्ने शरीर मिल्यो कि मिलेन? मिल्यो। अतीतमा कारण गरेको हुनाले अहिले कार्य शरीर पाएको हो कि होइन? हो। तसर्थ अतीतमा तपाई हामीले अविद्याको आधारमा जस्तो संस्कार गरियो, जस्तो कर्म गरियो, उस्तै प्रकारको फल मिल्यो कि मिलेन? मिल्यो भन्ने बित्तिकै यहाँ कुनै सृष्टिकर्ता छन् त? कसैले तपाई हामीलाई बनाइदिएका हुन् त? होइनन् भन्ने बित्तिकै तपाई हामी व्यक्तितिर गएर हुन्छ त? हुँदैन। तपाई हामी अहिले यसरी मनुष्य भएर आएको कारण चाहिँ के रहेछ? अविद्याको आधारमा संस्कार गरेको हुनाले। के गरेको हुनाले? अविद्याको आधारमा संस्कार गरेको हुनाले अहिले यहाँनिर नामरूप भन्ने शरीर मिल्यो कि मिलेन? मिल्यो भन्ने बित्तिकै कारण कार्यमा ज्ञान छर्लङ्ग भयो कि भएन? भयो। तसर्थ अतीतमा तपाई हामीले अविद्याको आधारमा संस्कार गरेको हुनाले नामरूप भन्ने शरीर पाइयो भन्ने कुरा बुझ्यो कि बुझेन? बुझ्यो। हो यो कारण कार्यलाई नबुझ्दाखेरि तपाई हामीले हामीलाई बनाइदिने कोही छन् कि भनेर लियो कि लिएन? लियो। तर यहाँ अहिले तपाई हामीलाई बनाइदिने कसैले बनाइदिएको हो कि अविद्याको आधारमा संस्कार गरेको हुनाले? अविद्याको आधारमा संस्कार गरेको हुनाले अहिले नामरूप भन्ने शरीर मिल्यो कि मिलेन? मिल्यो भन्ने बित्तिकै कुनै सृष्टिकर्ता छन् त? कुनै व्यक्तितिर गइरहन पर्छ त? पर्दैन। तपाई हामीले गरेको कर्म अनुसारको फल मिलेको हो कि होइन? हो। तसर्थ अतीतमा तपाई हामीले अविद्याको आधारमा संस्कार गरेको हुनाले यानि कारण गरेको हुनाले अहिले यहाँ कार्य शरीर मिलेको हो कि होइन? कारण कार्य मात्रै छ भन्ने कुरालाई योगीहरूले बुझ्नुभयो कि भएन? हो यो कारण कार्यको चक्र चाहिँ कहाँ छ त भन्दा आफ्नै शरीरमा छ। कहाँ छ? आफ्नै शरीरमा छ। तसर्थ धर्म खोज्न बाहिर जान पर्छ कि आफ्नै शरीरमा खोज्ने? यदि योगीहरू चाहिँ धर्म खोज्न बाहिर जानुभयो भन्ने बित्तिकै सम्प्रदायक मात्रै भेटिन्छन्। के मात्र भेटिन्छन्?
धर्म भेटिन्छ त? धर्म त आफ्नो शरीरमा धारण गर्नुभएको छ कि छैन? अहिले कारण कार्य नाम रूप भनेको कुरालाई आफ्नै शरीरमा छर्लङ्ग योगीहरूले संज्ञा ज्ञानले सम्झेर बुझ्नुभयो कि भएन? बुझ्नुभयो कि भएन? बोल्नु नै हुन्न के मौन स्वीकृति दिनुभएको? बुझ्नुभयो कि भएन? अलि मजाले भन्नुहोस् न। कारण कार्य नाम रूप भन्ने कुरालाई छर्लङ्ग भयो कि भएन? यदि योगीहरूलाई अगाडिबाट यति कराई कराई भनिरहेको छ, योगीहरूले चाहिँ बोल्नु भएन भने कस्तो हुन्छ त भन्दा कता बालुवामा पानी खनाए जस्तो त भएछैन भन्ने पिर पर्छ के। कस्तो पिर पर्छ? त्यस्तो त गर्नु भएछैन होला नि, बुझ्दै हुनुहुन्छ नि, कोसिस गर्दैछौँ, बुझ्नु भएको छैन? बुझ्ने पनि हुनुहुन्छ होला नि, कोसिस गर्ने भए जस्तै हो कि होइन? बुझ्ने हुनुहुन्छ कि हुनुहुन्न? छौँ भन्दा अहिले यहाँ के को चक्र रहेछ त भन्दा कारण कार्यको चक्र मात्रै छ, छ कि छैन? कुनै तपाईँ हामीलाई बनाइदिने कर्ता छन् त? कुनै व्यक्तितिर गइरहन पर्यो त? परेन। तर कारण कार्यको चक्रलाई, कारण कार्यलाई नबुझ्दाखेरि तपाईँ हामीले के लिन पुग्यो त भन्दा हामीलाई बनाइदिने कोही छन् भनेर लियो कि लिएन? लियो। यसरी कोही छन् भनेर लिने बित्तिकै नै मनमा दृष्टि घुस्यो कि घुसेन? गलत धारणा हो कि होइन? तपाईँ हामीमा भएको नाम रूप पञ्चस्कन्ध मात्रै हो कि होइन? स्त्रीमा भएको पनि नाम रूप पञ्चस्कन्ध, पुरुषमा भएको पनि नाम रूप पञ्चस्कन्ध हो कि होइन? उमा भएको पनि नाम रूप पञ्चस्कन्ध, ममा भएको पनि नाम रूप पञ्चस्कन्ध भन्ने बित्तिकै कुनै ऊ म स्त्री पुरुष सत्व प्राणी भन्ने आयो त? आएन भन्ने बित्तिकै मनको दृष्टि हट्यो कि हटेन? हट्यो। दृष्टि हट्ने बित्तिकै योगीहरूले कारण कार्यलाई बुझ्नुभयो कि भएन? बुझ्यो। तसर्थ हो यो तपाईँ हामीले अतीतमा अविद्याको आधारमा संस्कार भन्ने कर्म गरेको हुनाले अहिले यहाँ नामरूप भन्ने शरीर पाइयो। यसरी मनुष्यबाट जन्मेर आउँदा पनि मनुष्य पनि विभिन्न प्रकारका छन्, छन् कि छैनन्? छन्। जस्तो जस्तो कर्म गरिन्छ त्यस्तै त्यस्तै फल फल्छ। तसर्थ बिहान योगीहरूलाई के को विषयमा भन्दै थिए? हजुर, कसका छोरा रे? बिर्से भन्नुहोस् न। तोदेय ब्राह्मणका छोरा को हो? तोदेय ब्राह्मणका छोरा शुभ। भन्दा शुभले भगवानलाई कतिवटा प्रश्न गरेका रे? याद छ? भन्नुहोस् त सुनिएर। भन्दाखेरि लोकमा प्राणीहरू कस्ता छन्? विभिन्न प्रकारका छन् कि छैनन्? छन्। कोही राम्रा पनि छन्, कोही नराम्रा पनि छन्, कोही धनी पनि छन्, कोही गरिब पनि छन्, छन् कि छैनन्? कोही उच्च कुलमा पनि जन्मेका छन्, कोही निच कुलमा पनि जन्मेका छन्, कोही रोगी पनि छन्, कोही निरोगी पनि छन्, कसैको इष्टमित्रहरू पनि धेरै छन्, कसै चाहिँ एकल काटे पनि छन्, छन् कि छैनन्? कोही ज्ञानी पनि छन्, कोही अज्ञानी पनि छन् भनेर कसले सोधेको? शुभ ब्राह्मणले भगवानलाई सोधेका। कसलाई हो? भगवानलाई। जब भगवानलाई सोद्धाखेरि भगवानले उत्तर दिनुभयो कि भएन? दिनुभयो। जस्तै लोकमा धनी मानी भएको कारण चाहिँ के हो? अतीत अतीतमा दान गरेको कारणले के भइन्छ? धनी मानी भइन्छ। के भइन्छ? धनी मानी भइन्छ। तसर्थ अतीतमा तपाईँ हामीले पुण्य गरेको कारणले गर्दा अहिले यहाँ कार्य भन्ने धनी मानी भएर जन्मे कि जन्मेन? जन्म्यो भन्ने बित्तिकै कारण कार्य मात्रै छ कि छैन? छ। त्यस्तै गरी कोही राम्रा पनि छन्, कोही नराम्रा पनि छन्, छन् कि छैनन्? छन्। भन्दा राम्रा र नराम्रा हुनुको कारण चाहिँ के हो? राम्रा हुने व्यक्ति चाहिँ किन त भन्दा अरूलाई मैत्री राखेको कारणले, जसरी म सुखी रहन चाहन्छु त्यसरी नै सबै प्राणीहरू सुखी रहून्, सबै प्राणीहरू शान्ति रहून्, सबै प्राणीहरू निर्दुखी रहून् भनेर मैत्री पुऱ्याएको कारणले के भइन्छ? रूप राम्रो भइन्छ। बिहान गुरुमाले भने जस्तो राम्री पनि भन्नु पर्यो नि, होइन? पऱ्यो कि परेन? राम्रा मात्रै भन्दा भयो त? भएन। यहाँ गुरुमाले नै भन्दै हुनुहुन्थ्यो कि राम्री भनेर। राम्रा राम्री दुइटै भन्नु पऱ्यो कि परेन? पर्यो। राम्रा राम्री हुनुको कारण चाहिँ के हो? मैत्री राख्नाले। के राख्नाले? तसर्थ नराम्रो भएको चाहिँ किन त भन्दा अर्कालाई रिस गर्नाले। के गर्नाले? र अनि कतिपय प्राणीहरू दीर्घायु पनि छन्, कोही अल्प आयु पनि छन्, छन् कि छैनन्? दीर्घायु र अल्प आयु हुनुको कारण के हो? शील पालन गर्ने व्यक्ति चाहिँ दीर्घायु हुन्छ, जसले चाहिँ प्राणी हिंसा गर्दैन, हो त्यो व्यक्ति चाहिँ के हुन्छ त भन्दा दीर्घायु हुन्छ। जुन व्यक्तिले धेरै प्राणी हिंसा गर्छ, कुखुरा पनि मारेकै छ, बाख्रा पनि मारेकै छ, सुँगुर पनि मारेकै छ, बुङ्गुर पनि मारेकै छ, राँगा पनि ढलाकै छ भनेपछि त्यो व्यक्ति के हुन्छ? अल्प आयुको हुन्छ। तसर्थ योगीहरूले पनि लामखुट्टेहरू पनि मार्ने कि नमार्ने? नमार्ने। लामखुट्टे पनि प्राणी हो कि होइन? किरा फटिङ्ग्रा पनि मार्ने कि नमार्ने? नमार्ने। किरा फटिङ्ग्रा पनि प्राणी हुन् कि होइनन्? हुन्। यसरी प्राणी हिंसा नगर्ने बित्तिकै के भइन्छ? दीर्घायु भइन्छ। लामो आयु मनपर्छ कि पर्दैन? पर्छ भन्ने बित्तिकै शीललाई राम्रोसँग पालन गर्न पर्यो कि परेन? पर्यो। तसर्थ योगीहरूले अहिले अष्टशील लिनुभएको छ कि छैन? छ भन्ने बित्तिकै योगीहरूले प्राणी हिंसा गर्नुहुन्छ त? गरिँदैन। गरिन्छ त? गरिँदैन। र अनि कतिपय व्यक्ति रोगी पनि छन्, निरोगी पनि छन्, छन् कि छैनन्? रोगी हुनुको कारण चाहिँ के हो? प्राणी हिंसा त गरेको होइन, र पनि प्राणीलाई दुःख दिएको कारणले कसैले पखेटा भाँचिदिने, कसैले खुट्टा भाँचिदिने, कसैले कुकुरलाई डल्लाले हानिदिने, अझ भएन कुकुरको पुच्छरमा गएर रसी बाँधिदिने छन् कि छैनन्? हो त्यस्तो गरेको कारणले चाहिँ के भइन्छ त भन्दा जीवन जीवनमा रोगी भएर जन्मिनु पर्ने हुन्छ। योगीहरूलाई रोगी हुन मन लाग्छ? मन पर्दैन भन्ने बित्तिकै प्राणीहरूलाई दुःख दिन हुन्छ त? हुँदैन। त्यस्तै गरी कतिपय व्यक्तिहरू उच्च कुलमा पनि जन्मेका छन्, कतिपय व्यक्तिहरू नीच कुलमा पनि जन्मेका छन्। यो उच्च कुल र नीच कुलमा जन्मिनेको कारण चाहिँ के हो? अभिमानी हुनाले। बिहान कसको उदाहरण सुन्नुभयो? कसको? खुज्जुतराको। कुनै कारण कार्यविहीन छ त? छैन भन्ने कुरा बिहानको उपदेशमा योगीले बुझ्नुभयो कि भएन? बुझ्यो। सबै कारण गरेको हुनाले कार्य मिलेको भन्ने कुरा बुझ्यो कि बुझेन? हो त कारण कार्यको चक्र कहाँ छ? आफ्नै शरीरमा। कहाँ छ? तसर्थ धर्म खोज्नु बाहिर जाने कि आफ्नै शरीरमा खोज्ने? बाहिर जाने बित्तिकै योगीहरूले के भेट्नुहुन्छ? सम्प्रदायक र समुदाय मात्रै भेट्नुहुन्छ। भेट्नुहुन्छ कि हुन्न? तसर्थ धर्म खोज्न कहाँ खोज्ने? आफ्नै शरीरमा। आफ्नो शरीरमा धर्म छ कि छैन? छ भन्ने कुरा योगीहरूले बुझ्नु भयो कि भएन? बुझ्यो है। तसर्थ उच्च कुलमा पनि जन्मेकै छन्, नीच कुलमा पनि जन्मेकै छन्। यसरी उच्च कुलमा जन्मिनुको कारण, नीच कुलमा जन्मिनुको कारण चाहिँ के हो त भन्दा अभिमानी भएको कारणले जन्म जन्ममा चाहिँ दास कुलमा जन्मिनु पर्ने हुन्छ। के कुलमा? के भएर? अभिमान धेरै भएर। अब यदि तपाईँ हामीमा पनि अभिमान छ भनेदेखि त्यो अभिमानलाई झार्न परे कि परेन? पर्यो। छैन भने त अति नै राम्रो हो कि होइन? छ भने चाहिँ अहिलेबाट नै के गरिदिने? झारिदिने। के गरिदिने? झारिदिने। अभिमानले तपाईँ हामीलाई जीवन जीवनमा दास कुलमा गएर जन्म लिनु पर्छ कि पर्दैन? पर्छ। र कसैको इष्टमित्र धेरै छन्, कोही एकल काटे छन्, छन् कि छैनन्? कतिपय व्यक्ति रोगले ग्रस्त भएका छन्, बेडमा लटिरहेका छन्, यसो एक गिलास पानी सोध्ने पनि छैनन्, छन् त? त्यस्तो व्यक्ति पनि देख्नुभएछ कि भएको छैन? देख्नुभएछ है। त्यस्तो किन हुन्छन् त भन्दा अर्काले कमाएको धन सम्पत्तिमा डाहा गर्नाले। के गर्नाले? अर्काको सम्पत्तिमा डाहा गर्नाले। यसलाई मात्रै कति भएको, यसलाई मात्रै कति दिएका, यसको मात्रै कति उन्नति भएको, मलाई चाहिँ छैन भनेर अर्काको सम्पत्ति देखेर डाहा गर्नाले। जस्तै कि स्कुल पढ्दाखेरि पनि क्याम्पसमा पनि कसैले बोर्ड फर्स्ट निकाल्यो भने यसले मात्रै निकाल्ने, मलाई चाहिँ छैन, मनमा डाहा हुन्छ कि हुँदैन? हो त डाहाले कस्तो कुलमा जन्मिनुपर्छ? आफन्त नहुने, इष्टमित्र नहुने, यानि एकल काटेको जीवन चाहिँ बिताउनु पर्छ। पर्छ कि पर्दैन? हो त केले त भन्दा अर्काको सम्पत्तिमा डाहा गर्नाले। अझ कतिपय व्यक्तिले भन्ने गर्छन् नि, यसलाई मात्रै कति भएको होला, भगवानले पनि जसलाई छ उसैलाई दिने, मलाई चाहिँ नदिने भन्छन् कि भन्दैनन्? अझ कतिपय व्यक्तिले भगवानले मलाई देखेनन् भनेर भगवानलाई चाहिँ पावरवाला चस्मा पनि लगाइदिन्छ अरे कि भगवानको मूर्तिमा। के चस्मा? भगवानले देख्नु भएन भनेर, के गर्नु भएन भनेर, देख्नु भएन भनेर कति यसलाई मात्रै दिएका हुन्, मलाई चाहिँ छैन अरे। अनि के वाला चस्मा हो? पावर पनि धेरै भएको मोटो चस्मा भगवानको मूर्तिमा गएर लगाइ दान गरेका अरे, भगवानले मलाई देख्नु भएन भनेर। त्यस्ता पनि छन् कि छैनन्? छन्। योगीहरूले विदेशतिर जानुभयो भने देख्नुहुन्छ, देख्नुहुन्छ कि हुन्न? अझ थाइल्यान्डतिर त भगवानको मूर्तिमा कालो चस्मा पनि लगाइदिन्छन्। कस्तो चस्मा? भगवानलाई धेरै घामले पोल्छ भनेर होला है।
भन्दा कतिपय व्यक्तिले पावरवाला चस्मा पनि दान गर्छन् कि गर्दैनन्? गर्छन्। भगवानले चाहिँ उसलाई मात्रै दिने, मलाई चाहिँ छैन। कसैको छोराछोरी धेरै पढालेखा भए, धेरै कमाए भने डाहा गर्छन् कि गर्दैनन्? उसको छोराछोरी मात्रै कति हुने खाने भएको, कति पढ्न सकेको भनेर रिस हुन्छ कि हुँदैन? हो, त्यो डाहाले गर्दा जीवन जीवन एकल काटेको जीवन चाहिँ बिताउनु पर्छ। त्यो पनि कसैले आएर गरिदिएको हो त? कसले गर्दा हो? आफ्नै कर्मले। केले हो? आफ्नै कर्मले। तसर्थ कोही कतिपय व्यक्तिहरू ज्ञानी पनि छन्, कतिपय व्यक्तिहरू अज्ञानी पनि छन्, छन् कि छैनन्? ज्ञानी हुनुको कारण चाहिँ के हो त भन्दा जीवन जीवनमा उसले ज्ञानी विद्वानहरूको सत्सङ्गत गर्छ, आफूले नजानेका कुराहरू सोध्छ, उसमा अभिमान भनेको पनि छैन। कसरी हुन्छ? सत्पुरुषहरूको सत्सङ्गत गरेर उसले धेरै कुराहरू सिक्छ। त्यो व्यक्ति चाहिँ जीवन जीवन के हुन्छ त भन्दा ज्ञानी हुन्छ। के हुन्छ? ज्ञानी हुन्छ। कतिपय व्यक्तिहरू चाहिँ भरिएका हुन्छन्। कस्ता हुन्छन्? भरिएका हुन्छन्। त्यो भरिएका व्यक्तिलाई चाहिँ जति भने पनि अब घुस्छ त? घुस्दैन। भरिएका व्यक्ति भन्नाले जस्तै उदाहरण दिनुपर्दा नदीमा पानी त धेरै हुन्छ कि हुन्न? हुन्छ। तर योगीहरू पानी भर्न जानुभयो, के गर्न? पानी भर्न जाँदा कसैले पन्यो लिएर जानुभयो, कसैले चमच लिएर जानुभयो, कसैले दारू लिएर जानुभयो, कसैले गाग्रो लिएर जानुभयो, कसैले बाटा लिएर जानुभयो, कसैले डेक्ची लिएर जानुभयो, जानुभयो कि भएन? कसैले बाल्टिङ लिएर जानुभयो। हुन त नदीमा पानी त धेरै छ, जस्तो जस्तो भाँडा लैजानु भएको छ त्यति त्यति नै पानी ल्याउनुहुन्छ, हो कि होइन? त्योभन्दा धेरै लिन्छु भन्दा हुन्छ त? हुँदैन। कतिपय व्यक्तिले चुने गाग्रो लिएर पनि आउँछन्, आउँछन् कि आउँदैनन्? आउँछन्। चुने गाग्रो लिएर चाहिँ कस्ता आउँछन् त भन्दा धर्म उपदेश सुनुन्जेल त हो हो भन्दै बस्छन्, बस्छन् कि बस्दैनन्? झुल्दै बस्छन् नि त, हो हो भनेर बसेका हुन्छन्। अगाडिबाट उपदेश गर्ने व्यक्तिले यस्तो हेर्दा आहा कति राम्रोसँग उपदेश सुनेको रहेछ, हो कि होइन? नजिकमा गएर हेर्छु भन्दा त र्यालै चुइरहेको हुन्छ। के चुइरहेको हुन्छ? त्यस्ता व्यक्ति पनि छन् कि छैनन्? छन्। भन्दा त्यो चाहिँ के त भन्दा चुने भाँडा लिएर आएको। के भाँडा? चुने गाग्रो लिएर आयो भने पानी अडिन्छ त? अडिँदैन नि। तसर्थ योगीहरूले कस्तो भाँडा लिएर आउनुभएछ, हो कि होइन? चुने पो लिएर आउनुभएछ कि बा टम्म भोर्रेको पो बोकेर आउनुभएछ कि? अब टम्म भोर्रेको बोकेर आउनुभएछ भने त अब घुस्छ त? घुस्दैन। जति भने पनि बाहिरबाट पोखिँदै जाँदै गर्छ। जान्छ कि जान्न? जान्छ। तसर्थ अब कस्तो कस्तो भाँडा लिएर आउनुभएको छ त्यो त योगीहरूलाई नै थाहा छ, हो कि होइन? यदि चमच लिएर आएको व्यक्तिले चमचमा जति पानी आउँछ त्यति मात्रै पाउँछ, हो कि होइन? त्योभन्दा धेरै लिन्छु भनेर हुन्छ त? हुन त नदीमा पानी त धेरै छ नि, र पनि अब आफूले लिएर आएको भाँडा कस्तो छ, यहाँ चाहिँ भाँडाको उदाहरण के दिएको त भन्दा हजुरहरूको ज्ञान कस्तो छ र कतिको लिन सक्नुहुन्छ, हो कि होइन? अब ठुलै ज्ञान लिएर आउनुभएको व्यक्तिले त यहाँ भने जति सबै पनि बुझ्नुहुन्छ। ज्ञान कमजोर भएका सानसाना भाँडा लिएर दारू पुण्य लिएर आएको हो भने त बुझिँदैन। बुझिन्छ त? बुझिँदैन। योगीहरूले कस्तो भाँडा लिएर आउनुभएछ? कस्तो भाँडा लिएर आउनुभएछ? ठुल्ठुलै भाँडा ल्याउनु भएको छ कि टम्म छ कि खाली छ? खाली गराउन पर्यो नि। यदि टम्म छ भने पनि त्यो टम्मलाई एकछिन पोखाइदिएर अहिले यहाँ नयाँ भर्ने, के गर्ने? नयाँ भर्ने। त्यो टम्म त छँदैछ नि, हो कि होइन? अहिले यहाँ नयाँ भरेको र त्यो टम्म भएकोलाई पछि आफ्नो घरमा गएर जाँचेर हेर्ने, के गरेर हेर्ने? जाँचेर हेर्ने, जुन ठिक लाग्छ त्यसैलाई स्वीकार्ने, हो कि होइन? भन्दा योगीहरूको यहाँ भाँडा कस्तो कस्तो छ आफै आफैले जान्नुहोस्, हो कि होइन? भन्दा कोही ज्ञानी पनि हुन्छन्, कोही अज्ञानी पनि हुन्छन्। टम्म भरेका व्यक्तिलाई जति भने पनि सुन्दैनन्। सुन्छन् त? सुन्दैनन्। मैले सबै जानेको छु भन्दै बस्छन् कि बस्दैनन्? बस्छन्। त्यस्ता व्यक्ति पनि छन् कि छैनन्? छन्। भगवानको समयमा को त भन्दा सञ्जय नाम गरेका, के नाम गरेका? सञ्जय नाम गरेका थिए भगवानको समयमा। को त भन्दा सारीपुत्र र मौद्गल्यायन महास्थविरका गुरु। कसको गुरु हो? मौद्गल्यायन महास्थविर। सारीपुत्र र मौद्गल्यायन भनेको भगवानको शासनमा अग्र स्थान प्राप्त गर्ने भिक्षुहरू। जो सारीपुत्र भनेका चाहिँ प्रज्ञामा अग्रस्थान र मौद्गल्यायन भनेका चाहिँ रिद्धि शक्तिमा अग्र स्थान प्राप्त गर्नुभएको। तसर्थ उहाँहरूको जीवनी चाहिँ कस्तो त भन्दा अलिकति भनिदिन पर्यो नि। कतिपयलाई सारीपुत्र र मौद्गल्यायन भन्दा टल्ल पर्नुभएको छ, थाहा नै छैन नि त, हो कि होइन? सुनेकै छैन, हो कि होइन? भन्दा सारीपुत्र भनेका चाहिँ को त भन्दा रूपसारी ब्राह्मणीका छोरा। कसका छोरा हुन्?
रूपसारी ब्राह्मणीका छोरा। उहाँ चाहिँ कहाँ जन्मिनु भएको थियो त भन्दा नालक भन्ने गाउँमा। के भन्ने गाउँमा हो? नालक भन्ने गाउँ अहिले कहाँ पर्छ त भन्दा इन्डियाको राजगृहमा पर्छ। कहाँ पर्छ? राजगृहमा पर्छ। हजुरहरूले नालन्द विश्वविद्यालय भनेर सुन्नुभएको होला नि, सुन्नुभएको छैन? कसै कसैले सुन्नुभएको होला, सुन्नुभएको छ नि कतिले? हो, त्यो नालन्द विश्वविद्यालय भनेको नै त्यो ठाउँमा नै सारीपुत्र भन्तेजीको जन्म भएको र भगवानको समयकालमा हो त्यो ठाउँलाई नालक गाउँ भनिन्थ्यो। के गाउँ भनिन्थ्यो? नालक गाउँमा सारीपुत्र भन्तेज्यूको जन्म भएको, रूपसारी ब्राह्मणीको कोखबाट चाहिँ जन्मिनु भएको। र अनि उहाँको साथी चाहिँ मौदगल्यायन। उहाँको साथी को हो? मौदगल्यायन। सारीपुत्र र मौदगल्यायन चाहिँ यता भिक्षु भइसकेपछि पाइएको नाम। उहाँहरूको गृहस्थको नाम चाहिँ के थियो त भन्दा सारीपुत्र हुने व्यक्तिको नाम चाहिँ उपतिस्स। के हो? उपतिस्स। र अनि यता मौदगल्यायन हुने व्यक्तिको नाम चाहिँ के थियो त भन्दा कोलित। के थियो? कोलित। उनी दुईजना एकदम मिल्ने साथी थिए। जाँदा पनि सँगै जाने, खाँदा पनि सँगै खाने, स्कुल पढ्दा पनि सँगै पढ्ने, एकदम मिल्ने साथी, खेल्दा पनि सँगै खेल्ने। र एक दिन उनीहरू ठुलो भइसकेपछि एक दिन के भयो त भन्दा एउटा ठुलो उत्सव मेला लायो। अनि मेला हेर्न योगीहरू पनि जानुहुन्छ कि हुन्न? उहाँहरू दुईजना पनि जानुभयो मेला हेर्नको निम्ति। मेला हेर्न जाँदा मान्छे धेरै हुन्छन् कि हुन्नन् मेलामा? मान्छे धेरै हुन्छन्। जब मेला हेर्न गएको बेलामा मान्छेको जमात देखेर चाहिँ उहाँहरू दुवैजनाले मनमा नै विचार गर्नुहुन्छ, यत्तिका धेरै मानिसहरू मेला हेर्नको निम्ति, रमाइलो गर्नको निम्ति आइरहेका छन्, तर जति नै रमाइलो गरे तापनि एक दिन सबै मर्न पर्छ। पर्छ कि पर्दैन? तपाईँ हामी पनि जन्मेर आएका छौँ, एक दिन मर्न पर्छ कि पर्दैन? पर्छ। यी सबै मर्ने प्राणी हुन् र पनि किन यिनीहरूले नमर्ने अमृत निर्वाणलाई नखोजेका होलान्, यिनीहरूले किन मुक्तिको मार्गलाई नखोजेका होलान् भनेर उहाँहरूले मनमा नै विचार गर्नुभयो। विचार गर्दै जाने क्रममा हामी पनि त मेला हेर्न आएका छौँ, हामी पनि त एक दिन मर्ने प्राणी हो, हो कि होइन? तसर्थ यस्तो स्वार्थी भएको संसारमा यसरी रमाएर बस्न त ठिक छैन, हामीले मुक्तिको मार्ग खोज्न पर्छ भनेर दुवैजना त्यो मेलाबाट निक्ले। निक्ले कि निक्लेनन्? के गर्नको निम्ति निक्लेका? मेलाबाट निक्लेको मुक्तिको मार्ग खोज्नको निम्ति। के को मार्ग हो? मुक्तिको मार्ग खोज्नको निम्ति निक्ले। तसर्थ योगीहरूले पनि घरमा बसेर फिल्म हेर्नुहुन्छ कि हुन्न? हेर्नुहुन्छ। अनि हो त्यो फिल्म हेरिरहेको बेलामा एक दिन म पनि मर्न पर्छ भन्ने ज्ञान आउँछ त? आउँदैन। 3 घन्टा बिते पनि चाल पाइँदैन, 4 घन्टा बिते पनि चाल पाइँदैन, एउटै आसनमा बस्दा पनि जिउ खुट्टा केही पनि दुख्दैन। दुख्छ त? तर ध्यान बस्दा चाहिँ आधा घन्टा नहुँदै अय्या हुन्छ कि हुन्न? हुन्छ। फिल्म हेर्दा चाहिँ 3 घन्टा पनि केही पनि हुँदैन। त्यो बेलामा एक दिन म अवश्य मर्नुपर्छ भन्ने संवेग आउँछ त? आउँदैन। त्यही भएर यहाँ चक्रमुनि पनि भनिएको छ नि, नमर्दै बिचमा केले हेर्ने रे? ज्ञानले। केले हेर्ने हो? ज्ञानले। भन्दा मरिसकेपछि ज्ञानले हेर्छु भन्दा हुन्छ त? हुँदैन। नमर्दै हेर्न पऱ्यो कि परेन? पर्यो। अहिले उपतिस्स र कोलितले पनि मनमा नै विचार गर्नुभयो, हामीले नमर्दै अहिले मनुष्य जीवनबाट मुक्त नहुँदै हामीले मुक्तिको मार्ग खोज्न पर्छ भनेर गृह त्याग गरेर जानुभयो। के गरेर जानुभयो? गृह त्याग गरेर जानुभयो। जब यसरी गृह त्याग गरेर जाने क्रममा उहाँले सञ्जयसँग भेट भयो। उहाँहरूको कोसँग भेट भयो? सञ्जयसँग भेट भयो। जब उहाँले सञ्जय कहाँ गएर जति पनि सञ्जयले जानेका कुराहरू सिक्नुभयो, जम्मै ती कुराहरू सिकेर उहाँहरूले जम्मै कुरा सिकिसक्नुभयो र पनि मुक्तिको मार्ग चाहिँ भेट्नु भएन, नमर्ने मार्ग चाहिँ उहाँहरूले भेट्नु भएन। अनि त्यसमा पनि उहाँहरू निराश भएर चाहिँ अब भएन, हामीहरूले अब यहाँ यत्तिकै बस्ने हो भने त अब यहाँ हामीले जति पनि सिक्न पर्ने कुराहरू सिकिसक्यौँ, अब यहाँबाट पनि हामीले नमर्ने मार्ग चाहिँ मिलेन, यानि मुक्तिको मार्ग मिलेन। तसर्थ साथी अब हामी दुवैजनाले दुईटा बाटोमा लागौँ, दुवैजना दुईटा बाटोमा लागौँ र जसले चाहिँ पहिला मुक्तिको मार्ग भेट्छ उसले चाहिँ एक आपसमा आएर भन्ने भनेर बाचा गरे दुईजना साथीले। र अनि उनीहरू एकुण्टा मार्गमा हिँडे मुक्तिको मार्ग खोज्नको निम्ति। के को मार्ग हो? सञ्जय कहाँ गएर पनि मुक्तिको मार्ग पाउनुभयो त? पाउनु भएन। ती सञ्जयहरूले चाहिँ कसरी बसिरहेका थिए त भन्दा लोकमा सम्मा सम्बुद्ध भगवान उत्पन्न हुनुभन्दा अघि नै हामी भगवान हौं भनेर चाहिँ जम्मै जनतालाई ठगिरहेका थिए। त्यस्ता हामी भगवान हौं भनेर बस्ने पार्टी 6 पार्टी थिए। कति पार्टी? 6 पार्टी। ती 6 पार्टी मध्येका एक सञ्जय को हुन्? सञ्जय। र सारी उपतिस्स र कोलित पनि सञ्जय कहाँ गएर सञ्जयले जानेका जम्मै विद्याहरू सिक्दा पनि मुक्तिको मार्ग चाहिँ पाउनु भएन। पाउनु भयो त? पाउनु भएन। र मुक्तिको मार्ग खोज्नको निम्ति एक आपसमा चाहिँ बाचा गरेर उहाँहरू एकुन्टा बाटोतर्फ लाग्नुभयो। जब यसरी जाने क्रममा त्यो समयमा लोकमा सम्मा सम्बुद्ध भगवान उत्पन्न भइसक्नु भएको थियो, भगवान उत्पन्न भइसक्नु भएको थियो। तसर्थ भगवानले सर्वप्रथम इसिपदन मृगधावनमा पञ्चभद्रवगीयहरूलाई उपदेश गर्नुभयो। धर्मचक्र प्रवर्तन गरिसके पश्चात भगवान राजगृहमा पाल्नुभयो। कहाँ पाल्नुभयो? राजगृह। त्यो समयमा पञ्चभद्रवगीय मध्येका कान्छा चाहिँ अश्वजित नाम गरेका भन्तेज्यू भिक्षाटनमा हिँडिरहनु भएको थियो। केमा हो? भिक्षाटनमा हिँडिरहेको दृश्य कसले देख्यो त भन्दा उपतिस्सले देखे। कसले हो? उपतिस्सले देख्ने बित्तिकै कति शान्त इन्द्रिय, अगाडि पनि हेर्नुहुन्न पछाडि पनि हेर्नुहुन्न, आफूलाई चाहिए भन्दा फाल्टु नहेरिकन शान्त इन्द्रियसँग हिँड्नु भएको छ। भन्तेज्यूलाई देख्ने बित्तिकै उपतिस्सको मनमा पक्कै पनि उहाँले आचरण गरेको मार्गमा चाहिँ मुक्तिको मार्ग हुनपर्छ भन्ने कुरा मनमा नै उहाँले विचार गर्नुभयो। अब भिक्षाटनको समयमा भन्तेज्यू मलाई उपदेश गरिदिनुहोस् भनेर हुन्छ त? हुँदैन। जब भन्तेज्यू भिक्षाटनबाट फर्केर आउनुभयो, एक ठाउँमा भोजन ग्रहण गर्नको निम्ति भन्तेज्यू बस्न लाउँदाखेरि उपतिस्सले आएर हुइयावच्चद्वारा सेवा गर्नुहुन्छ भन्तेज्यूको। भन्तेज्यूलाई आसन ओछ्याइदिने, पानी ल्याएर दान गर्ने। जब भन्तेज्यूको भोजन कार्य पनि सिद्धिएपछि दुई हात जोडेर बिन्ती गर्नुहुन्छ, भो भन्ते हजुरले कस्तो मार्गलाई चाहिँ आचरण गर्नुहुन्छ, मलाई पनि अलिकता धर्मोपदेश गरिदिनुहोस्। कसले हो? उपतिस्सले। आफूले कति धेरै कुरा जानिसकेका थिए, सबैलाई गुरु गरेर बस्न सक्ने भए तापनि उहाँले मुक्तिको मार्ग मिलेको छैन, मैले अझै केही पनि जानेको छैन भनेर आफ्नो जम्मै अभिमानलाई झारेर चाहिँ उहाँले मुक्तिको मार्ग खोज्न हिँड्नुभयो। हिँड्नुभयो कि भएन? यदि उहाँले चाहेको भए सञ्जय कहाँ नै बसेर नै उहाँले जम्मै शिष्यहरू बनाएर बस्न सक्नुहुन्थ्यो। सक्नुहुन्थ्यो कि थिएन? सक्नुहुन्थ्यो। र पनि मुक्तिको मार्ग पाएको छैन, अहिले मैले जानेको भनेको त केही पनि होइन भनेर उहाँले आफूले त्यति धेरै जानेको कुराहरू सबैलाई चाहिँ त्यागेर उहाँले मुक्तिको मार्ग खोज्न हिँड्नुभयो। जब अश्वजितलाई भेट्ने बित्तिकै उपतिस्सले दुई हात जोडेर बिन्ती गर्नुहुन्छ, भन्ते हजुरले आचरण गरेको धर्मलाई मलाई अलिकता भए पनि भनी बताइदिनुहोस् न भन्दा अश्वजित भन्तेज्यूले के भन्नुहुन्छ त भन्दा, म त भर्खर चिवर लगाएर शासनमा प्रव्रज्या भएर आएको हो, तसर्थ मैले उपदेश गर्दा हुँदैन। अरहन्त भइसकेका भन्तेज्यूले उपदेश गरिदिनु भयो त? गरिदिनु भएन। तसर्थ त्यति भन्दा पनि उपतिस्सले के भन्नुहुन्छ त भन्दा, होइन भन्तेज्यू, हजुरले अलिकता भनी बताए तापनि मैले त्यसलाई धेरै धेरै प्रकारले बुझ्न सक्ने क्षमता ममा छ। हजुरले एकै शब्द बोल्दै पनि मैले हो त्यो एक शब्दलाई चाहिँ हजारौटा बनाएर बुझ्न सक्ने क्षमता ममा छ भन्ते, मलाई सानो छोटो उपदेश गरिदिनुहोस् न। हजुरले आ गर्दा मैले अलंकार बुझ्छु भन्ते भनेर बिन्ती गर्दा त्यतिखेर अश्वजित भन्तेज्यूले सारीपुत्र भन्तेज्यूलाई, यानि सारीपुत्र हुने व्यक्ति उपतिस्सलाई चाहिँ उपदेश गरिदिनुहुन्छ। के उपदेश गरिदिनुहुन्छ त भन्दा, हे धम्मा हेतु पभवा तेसं हेतु तथागतो आह तेसं च यो निरोधो एवं वादी महाश्रमणो। हे धम्मा, जुनसुकै कार्य धर्महरू हेतु पभवा कारणले बनेर आएको हो, तेसं कारणले बनेर आएको हेतु कारणलाई तथागतो तथागत भगवान बुद्धले आह देसना गर्नुहुन्छ। तेसं च त्यो कारणको पनि यो निरोध हो, जुन निरोध हो त्यसलाई पनि बताउनुहुन्छ। एवं वादी महाश्रमणो, महाश्रमणो उहाँ भगवान बुद्ध एवं वादी यस्ता वादका हुनुहुन्छ। अश्वजित भन्तेज्यूले कसलाई चाहिँ उपदेश गरिदिनु भएको? उपतिस्सलाई। जब अश्वजित भन्तेज्यूले यसरी चाहिँ कारण कार्यको उपदेश गरिदिनु भयो कि भएन? गरिदिनु भयो। जुनसुकै कार्यहरू पनि कारणद्वारा चाहिँ उत्पन्न हुन्छन्। के द्वारा उत्पन्न हुन्छन्? कारणद्वारा। र भगवानले हो त्यो कारण कसरी उत्पन्न हुन्छ भन्ने कुरा पनि बताउनुहुन्छ। बताउनुहुन्छ कि हुन्न? बताउनुहुन्छ। यति मात्र होइन, त्यो कारण कसरी निरोध हुन्छ भन्ने आर्य अष्टाङ्गिक मार्गको पनि व्याख्या गरिदिनुहुन्छ। र भगवान चाहिँ यस्ता वादका हुनुहुन्छ भनेर उपदेश गर्दा यो गाथा त अहिले मैले यहाँ योगीहरूलाई पुरा भनी बताएँ, तर उपतिस्सलाई उपदेश गर्दा गाथा पुरा पनि भन्न परेन। हे धम्मा हेतु पभवाते संहेतु तथागतो आह, भयो भन्ते मलाई पुग्यो रे। कसले हो? उपतिस्सले। एउटा गाथा पुरा पनि उपदेश गर्न परेन, आदि गाथामै भन्थे मैले बुझे। यति उपदेश सुन्ने बित्तिकै उपतिस्स सोतापन्न हुन्छन्। के हुन्छन्? सोतापन्न हुन्छन्। तसर्थ योगीहरूले उपदेश सुनेका कति दिन भए? योगीहरूलाई एउटा गाथाले पुग्छ त? पुग्दैन। किन पुग्दैन त भन्दा उहाँले त जीवन जीवनदेखि पारमिता धारण गर्दै आउनुभएको थियो नि त। 1 लाख कल्प अघिदेखि उहाँले पारमी धारण गर्दै आउनुभएको पारमी भागी व्यक्ति हुनुहुन्थ्यो नि त। त्यस कारणले अलिकता भन्दा पनि काम पुग्यो कि पुगेन? पुग्यो। त्यही भएर भनेको योगीहरूलाई यसरी नाम रूप र कारण कार्यको सत्य उपदेश सुन्न पाउनुमा कति ठुलो फल छ भन्ने कुरा योगीहरूले यहाँबाट पनि अलिकता बुझ्न सक्नुहुन्छ। सकिन्छ कि सकिँदैन? सकिन्छ। तपाईँ हामीले यसरी कारण कार्य र नाम रूप भन्ने कुरा जीवनमा कहिले सुन्न पाइएको थियो? थिएन। अहिले यसरी उपदेश सुन्न पाएको कारणले यस जीवनमा योगीहरूले परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्न नसके तापनि कुनै न कुनै जीवनमा अवश्य पनि मुक्तिको मार्गलाई अपनाउन सक्नुहुन्छ। सक्नुहुन्छ कि हुन्न? अस्ति पनि मैले दुईजना दम्पतिको विषयमा भने नि, भने कि भन्न? जसले चाहिँ काश्यप सम्मा सम्बुद्ध भगवानको पालामा स्वयं आफै गएर उपदेश सुनेका होइनन्, उपदेश सुनेर आएका व्यक्तिले चर्चा गरेको सुन्दाखेरि जब गौतम बुद्धको शासनमा नामरूपको उपदेश सुन्ने बित्तिकै मार्ग ज्ञान फल ज्ञान प्राप्त गरे कि गरेनन्? तसर्थ यसरी खण्डको सत्य परमार्थ उपदेश सुन्न पाउनु भनेको दुर्लभ छ कि छैन? बहुत दुर्लभ छ। त्यही भएर योगीहरूलाई बार बार भन्ने गर्छु, धेरै भाग्यमानी हुनुहुन्छ। के हुनुहुन्छ? धेरै भाग्यमानी हुनुहुन्छ। उपदेश सुन्नु मात्रै होइन, उपदेश सुनेर आचरण गर्ने मौका पनि पाउनुभएछ, हो कि होइन? यो समयमा योगीहरूले घर फर्किम फर्किम भन्नुभयो भने त योगीहरू समानको
मूर्ख
मलाई भन्न गाह्रो लाएर नभनेको को होला?
हामी
कोही पनि हुन सक्दैन, हो कि होइन? कोही पनि हुन सक्दैन, हो कि होइन? तसर्थ कोसिस गर्न पऱ्यो कि परेन? पर्यो। र अहिले सारीपुत्र भन्तेज्यूले सोतापन्न ज्ञान पाउने बित्तिकै आफ्नो मित्रलाई गएर भन्नुहुन्छ, भन्नको निम्ति जानुहुन्छ। यसरी बाटोमा जाने क्रममा उता मित्रले साथीको अनुहार देख्ने बित्तिकै ओहो, आज मित्रको अनुहार बहुतै उज्यालो छ, मित्रले पक्कै पनि केही न केही पाए भनेर सोद्धा उहाँलाई पनि यही गाथा भनिदिनुहुन्छ। हे धम्मा हेतु पभवा तेसं हेतु तथागतो आह तेसं च यो निरोधो एवं वादी महाश्रमणो। यति उपदेश सुन्ने बित्तिकै कोलितले पनि सोतापन्न मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्छन्। जब आफूले सोतापन्न मार्ग ज्ञान फल ज्ञान यानि कारण कार्यको सत्य उपदेश सुन्न पाउने बित्तिकै उहाँहरूले पनि हामी पनि भगवानको शासनमा गएर प्रव्रज्या हौँ भनेर प्रव्रज्या हुनको निम्ति जानुहुन्छ। तसर्थ यसरी कारण कार्यको उपदेश सुन्न पाउने बित्तिकै उहाँहरूले यो सत्य उपदेश हो भन्ने कुरा बुझ्नुभयो कि भएन? त्योभन्दा अघि उहाँहरूले धर्मको खोजी गर्नुभएको हो कि होइन? र पनि मुक्तिको मार्ग पाउनु भएको थियो त? थिएन। बाहिर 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 खोजिरहनु भएको थियो नि त। मुक्तिको मार्ग खोज्न कहाँ खोज्न पर्छ? आफ्नै शरीरमा। कारण कार्यलाई कहाँ बुझ्न पर्छ? पर्दामा कि चक्रमा? आफ्नै शरीरमा बुझ्न पर्छ कि पर्दैन? पर्छ। जब कारण कार्यलाई यसरी बुझ्ने बित्तिकै उहाँहरूले यो सही सत्य रहेछ, हामीले मानेको सबै गलत रहेछ भन्ने कुरा बुझ्नुभयो कि भएन? बुझ्ने बित्तिकै उहाँहरूले जे जस्तो भए पनि हामीलाई अघि अघि चाहिँ हाम्रा गुरुले उहाँले जाने जति सिकाइदिनु भएको थियो, तसर्थ गुरुलाई पनि गएर भनौँ र गुरुसँगै चाहिँ भगवान कहाँ गएर प्रव्रज्या यानि चिवर लगाउने भनेर उहाँको गुरुलाई भन्न जानुहुन्छ। गुरुलाई भन्न जाँदाखेरि गुरुले, गुरुजी यसरी लोकमा सम्मा सम्बुद्ध भगवान उत्पन्न हुनुभएछ, तसर्थ उहाँले कारण कार्यको सत्य उपदेश गरी बताइदिइरहनु भएको छ, तसर्थ हामी पनि भगवान कहाँ गएर सत्य उपदेश सुनाऊ जाउँ गुरुजी भन्दा अब गुरुजी मान्छन् त? मान्दैनन्। हे उपतिस्स, म भोर्रेको गाग्री जस्तो भएर बसिरहेको छु, जति पनि प्यासा व्यक्तिहरू आउँछन् सबैलाई पानी उगाउँदै दिँदै गरेको व्यक्ति म अहिले डारू भएर जान त चाहदिन। चाहन्छन् त? भोर्रेर बसेका छन् नि त। अनि ती सञ्जयले अझ उपतिस्सलाई के सोध्छन् त भन्दा, हे उपतिस्स, रे लोकमा ज्ञानी धेरै छन् कि मूर्ख धेरै छन् रे? योगीहरूले भन्नुहोस् त के धेरै छन् होला? मूर्ख धेरै छन् नि, छन् कि छैनन्? मूर्ख धेरै छन्। अनि उपतिस्सले पनि भनिदिनुहुन्छ, भो गुरुजी लोकमा त मूर्ख धेरै छन् नि, तसर्थ उपतिस्स ज्ञानी जति चाहिँ भगवान बुद्ध कहाँ जान्छन्? को कहाँ जान्छन्? को जान्छन्? ज्ञानी व्यक्ति चाहिँ भगवान बुद्ध कहाँ जान्छन्, जति पनि मूर्ख छन् जम्मै म कहाँ आउँछन्? कसकोमा आउँछन्? सञ्जय कहाँ आउँछन्। तसर्थ मेरो चेलाहरू घट्नेवाला छैनन्, तिमीहरू जाने भए जाऊ, म त जानेवाला छैन। जान्छन् त? अब जाँदैनन्, भोर्रेर टम्म भएर बसेका छन् नि त, जति भने पनि घुस्छ त अब घुस्दैन। त्यही भएर योगीहरूले पनि कस्तो भाँडा बोकेर आउनुभएछ भनेर सोधेको। कता चुने भाँडा हो भने त उपदेश सुनेर पनि सिद्धियो, अनि बाहिर नपुग्दै योगीहरूको दिमागबाट पनि सिद्धियो। सिद्धिन्छ कि सिद्धिन्न? चुने भाँडा लिएर आएका व्यक्तिले चाहिँ के गर्छन् भन्दा प्रायः जस्तो उपदेश सुन्दा झुलेका हुन्छन्, अनि घर गएर भन्छन् कि आजको उपदेश कस्तो राम्रो थियो, तिमीहरू किन सुन्न नगएका? अनि छेउका व्यक्तिले पनि भन्छन्, ए हो र, के उपदेश गर्नुभयो नि, अलिकति भनी बताउनुहोस् न, थोक्क मैले पनि बिर्सेँ अरे। छन् कि छैनन्? त्यो चाहिँ के भएको? चुने भाँडा लिएर आएको हो कि होइन? चुने भाँडा लिएर आएर हुन्छ त? हुँदैन। अहिले सञ्जयले पनि के गरिरहेका छन् त भन्दा टम्म भर्रेको भाँडा चाहिँ लिएर बसिरहेका छन्। अझ भन्दै पनि छन्, म टम्म भर्रेको गाग्री जस्तो भएर बसेको छु, तसर्थ मैले आएका जति पनि प्यास लाएर आएका व्यक्तिलाई उगाउँदै पानी दिँदै गरेको व्यक्तिले म अब त्यहाँ भगवान बुद्ध कहाँ गएर चेला बन्न त सक्दिनँ। सक्छन् त? आफ्नो अभिमानलाई झार्न सक्छन् त? सक्दैनन्। त्यसो भने त्यति भनिसकेपछि कोलित र उपतिस्सले पनि ल त्यसो हो भने त हामी त अब जान्छौँ भगवान कहाँ भन्दा 250 चेलाहरू पनि कोलित र उपतिस्सको पछि लाएर जान्छन् र चिवर धारण गरेर संसारको दुःखबाट मुक्त हुन्छन्। तर यता गुरुजी चाहिँ के हुन्छन् त भन्दा गुरुजीले चाहिँ मन मनै आफ्नो अभिमानलाई झार्न नसकेको कारणले घैँटो भोरेर राखेको हुनाले त्यो भोरेको घैँटो खनाउन सके त सकेनन्। नसकेको कारणले जम्मै आफ्नो चेलाहरू गएको देख्दाखेरि मनमा असह्य वेदना भएर चाहिँ मुटु फुटेर त्यहीँ नै मर्छन्। मर्छन् कि मर्दैनन्? मर्छन्। त्यही भएर योगीहरूले कस्तो भाँडा बोकेर आउनुभएको छ? हजुर बोल्नुहुन्न है, भोर्रे जस्तो छ योगीहरूको पनि। खाली छ कि भोर्रेको लिएर आउनुभएको छ? यदि भोर्रेको नै छ भने पनि त्यसलाई एकछिन एक ठाउँमा राख्नुहोस्। राख्ने कि नराख्ने? राख्ने र खाली बनाउन पर्यो कि परेन? पर्यो। तसर्थ संसारमा ज्ञानी व्यक्ति पनि मूर्ख व्यक्ति पनि छन् कि छैनन्? कसले सोधेको प्रश्न हो? शुभ ब्राह्मणले। कसले हो? कसका छोरा हुन्? तोदेया नाम गरेका ब्राह्मणका छोराले सोधे कि सोधेनन् भगवानलाई? यसरी 14वटा प्रश्न सोधिसकेपछि भगवानले पनि 14वटा प्रश्नको उत्तर दिनुहुन्छ। दिनुहुन्छ कि हुन्न? दिनुहुन्छ। र अनि भगवानले भन्नुहुन्छ, जसले चाहिँ यो कारणमा ज्ञान लगाउन सक्छ, केमा? कारणमा। तपाईँ हामीले हो यहाँनिर अहिले अतीतमा अविद्या र संस्कारको कारणले गर्दा अहिले यहाँ नामरूप बन्ने शरीर मिल्यो कि मिलेन? मिल्यो भन्दा अतीतमा कारण गरेको हुनाले यहाँ कार्य पाएको हो कि होइन? हो भन्ने बित्तिकै योगीहरूलाई कारण कार्यमा कुनै शङ्का छ त? छैन। अहिले यहाँ कार्य शरीर पाएको बेलामा पनि योगीहरूले चाहिँ वेदनामा ज्ञान राख्न सक्नु भएन र तन्हा हुने बित्तिकै 3 नम्बरको कोठामा पुग्ने बित्तिकै फेरि के हुन्छ? कारण हुन्छ। के हुन्छ? कारण। कारण हुने बित्तिकै फेरि 4 नम्बरमा कार्य शरीर मिल्छ कि मिल्दैन? मिल्छ भन्दा कारण कार्यद्वारा तपाईँ हामी घुम्न परेको छ कि छैन? घुम्न परिरहेको छ। तसर्थ हो यो कारणमा ज्ञान भइदैन भने केमा? कारणमा। यदि कारणमा चाहिँ ज्ञान भइदैन, कारणमा विश्वास भइदैन, अझै पनि हामीलाई बनाउने कोही छन् भन्दै व्यक्तितिर चाहिँ गइयो भन्ने बित्तिकै कारणमा ज्ञान रह्यो त? कारणलाई तपाईँ हामीले विश्वास गरियो त? गरिएन। कारणलाई विश्वास नगर्ने बित्तिकै के हुन्छ त भन्दा तपाईँ हामीमा अहेतुक दृष्टि हुन्छ। के दृष्टि हुन्छ? अहेतुक भनेको हेतु भनेको कारण, कारणलाई विश्वास नगरेको। केलाई? कारणलाई। कारणलाई तपाईँ हामीले विश्वास नगर्ने बित्तिकै तपाईँ हाम्रो मनमा दृष्टि आयो कि आएन? आयो। अहेतुक दृष्टि हुन्छ। र अनि हामीले पाप कर्म गर्यो भने पाप कर्मकै अनुसारको फल भोग्न पर्छ, पुण्य कर्म गर्यो भने पुण्यकै अनुसारको फल भोग्न पर्छ भन्ने कार्यमा गएर विश्वास गरेन भने पनि के हुन्छ त भन्दा अक्रिय दृष्टि हुन्छ। के दृष्टि हुन्छ? अक्रिय दृष्टि हुन्छ। किन त भन्दा उसले कार्यमा पनि विश्वास गरेन, गरे त? गरेन। र अनि कारण कार्य दुवैमा विश्वास गरेन भने चाहिँ के हुन्छ त भन्दा नास्तिक दृष्टि हुन्छ। के हुन्छ? नास्तिक दृष्टि। अस्ति पनि भनियो नि तीनटा तृष्णामा, भन्ने कि भन्नेन? सत्काय दृष्टि, उच्छेद दृष्टि, ससत दृष्टि। तसर्थ उच्छेद दृष्टि लिने व्यक्ति चाहिँ कस्तो हो? नास्तिकवादी भन्ने कि भन्नेन? भन्यो। कारण कार्यमा विश्वास नगर्ने बित्तिकै नथिक दृष्टि हुन्छ। हुन्छ कि हुन्न? हुन्छ। तसर्थ हो यो तीनवटा दृष्टिलाई चाहिँ के भनिन्छ त भन्दा नियत मिथ्या दृष्टि। के दृष्टि हो? नियत भनेको पक्को भएको। के भएको? पक्को भएको। के भएको? नियत भनेको पक्को भएको। के को निम्ति पक्को भएको त भन्दा नर्क जानको निम्ति। कहाँ जानको निम्ति? चार अपाय जानको निम्ति पक्को भएको। चार अपाय भन्नाले के के हो? पशु, प्रेत, असुर, नर्क जानको निम्ति पक्को भयो कि भएन? भयो भन्ने बित्तिकै तपाईँ हामीहरूले पनि अब यो दृष्टिलाई मनमा राखेर हुन्छ त? मनमा दृष्टि छ भन्ने बित्तिकै चार अपाय जान पर्छ कि पर्दैन? तसर्थ योगीहरूको मनमा पनि दृष्टि छ कि छैन? छ। सोतापन्न त हुनुभएको छैन, हो कि होइन? दृष्टि छ कि छैन? छ। तसर्थ दृष्टि छ भने मन नपरे पनि जानुहोस्, मन नपरे पनि कहाँ जाने? चार अपाय, हो कि होइन? जबसम्म सोतापन्न भइँदैन, जबसम्म महासोतापन्न भइँदैन तबसम्म दृष्टि पूर्ण रूपमा शुद्ध हुँदैन। तर अहिले योगीहरूले यसरी संज्ञा ज्ञानले सम्झेर बुझेकोबाट त शुद्ध भयो कि भएन? भयो। यसरी शुद्ध भएकोले चाहिँ योगीहरूलाई दुई जीवन या एक जीवन त नर्क जान पर्दैन। पर्छ त? पर्दैन। किन त भन्दा चुल सोतापन्न नाम होती, भगवानले सानो सोतापन्न हुन्छ। के सोतापन्न? चुल भनेको सानो सोतापन्न भइन्छ। तसर्थ सानो सोतापन्न भइसक्यो भन्ने बित्तिकै महासोतापन्न भन्ने ठुलो सोतापन्न हुने गरी आचरणद्वारा कोसिस गर्न परे कि परेन? पर्यो। अहिले सुनेर बुझेको ज्ञानबाट योगीहरूको दृष्टि शुद्ध भयो कि भएन? भयो। सुनेर बुझेको ज्ञानबाट दृष्टि शुद्ध भएको छ भने अब आचरणद्वारा शुद्ध गर्न परे कि परेन? पर्यो। यदि आचरणद्वारा चाहिँ शुद्ध गरेर योगीहरू सोतापन्न हुनुभयो भन्ने बित्तिकै चार अपाय अब कहिले पनि जान पर्दैन। पर्छ त? पर्दैन। र सोतापन्न भएको व्यक्तिले सातौं जन्मबाट आठौं जन्म पनि लिँदैन। लिन्छ त? लिँदैन। उसको अन्तिम भनेको नै सातौं जन्म हो। उसले जति नै आचरण नगरे तापनि, जति नै आलस्य भएर बसे तापनि यदि सोतापन्न भएको छ भने उसले आठौं जन्म लिँदैन। लिन्छ त? लिँदैन। अझ त्योभन्दा माथि सकृतागामी भइयो भने तेस्रो जन्म मात्र। सकृतागामी भइयो भने कुन जन्म हो? तेस्रो जन्म मात्र। तेस्रोबाट चौथो जन्म उसले लिँदैन। लिन्छ त? अनागामी भयो भने अब फेरि वापिस आउँदैन। आउँछ त? आउँदैन। माथि शुद्धवास भन्ने ब्रह्मलोकबाट नै निर्वाणलाई साक्षात्कार गर्छन्। यदि मनुष्य लोकमा नै अरहन्त भइयो भन्ने बित्तिकै सिद्धियो। सिद्धियो कि सिद्धिएन? सिद्धियो। जाति जरा व्याधि मरणबाट मुक्त भइयो। भइयो कि भइएन? अहिले तपाईँ हामी जन्मेर आएका छौँ। के भएर आएका छौँ? जन्मेर आएका छौँ। नचाहँदा नचाहँदै पनि बुढो हुन पर्छ। पर्छ कि पर्दैन? नचाहँदा नचाहँदै पनि रोगी हुन पर्छ। पर्छ कि पर्दैन? रोगी हुने कसैलाई रहर छ? रहर नभए पनि हुन पर्छ कि पर्दैन? तपाईँ हामीलाई नचाहँदा नचाहँदै पनि मर्न पर्छ कि पर्दैन? पर्छ। यति मात्र होइन, बाँचुन्जेल पनि आफूले इच्छा नगरेका मन नपराएका व्यक्तिसँग मिलेर बस्नु सुख छ कि दुःख छ? मन परेका व्यक्तिहरूसँग छुटिएर बस्नु सुख छ कि दुःख छ?
आफूले जुन जुन कुराको इच्छा गरिन्छ त्यो त्यो कुरा प्राप्त नहुँदा सुख हुन्छ कि दुःख हुन्छ? दुःख हुन्छ। अन्तिममा भन्नुपर्दा हो यो पञ्चस्कन्ध शरीर धारण गर्नु नै सुख हो कि दुःख हो? दुःख हो। बिहान उठेदेखि यो शरीरलाई चाहिँ क्षमा याचना माग्न पर्छ। के गर्नुपर्छ? क्षमा याचना माग्नुपर्छ। योगीहरूले मागेको चालै पाउनु भएको छैन। चाल पाउनु भएको छ त? चाल पाउनु भएको छैन। कसरी क्षमा माग्नुपर्छ त भन्दा बिहान उठ्ने बित्तिकै योगीहरूलाई जलपानको समय भयो भन्ने बित्तिकै जलपानद्वारा गएर पूजा गर्न पर्छ। पर्छ कि पर्दैन? यदि जलपान नखाइदिने भने यो शरीर बाँच्छ त? बाँच्दैन। अब त्यतिले भएन, अलिकति धेरै खाइयो, अटस पटस भयो भने ए कता छ पाचक, हुन्छ कि हुँदैन? पाचक खोज्न पर्छ कि पर्दैन? पर्छ। के गरेको त भन्दा हो यो शरीरलाई चाहिँ क्षमा याचना गरेको। के गरेको? बिहान उठ्ने बित्तिकै जा जा भन्दै के को दर्शन गर्न पठाउँछ? सबैलाई थाहा छ, भन्दिन, हो कि होइन? दर्शन गर्न जान पर्छ कि पर्दैन? जति नै दुर्गन्धले भरे तापनि दर्शन गर्न जान पर्छ। पर्छ कि पर्दैन? पर्छ। अझ भएन कतिपय व्यक्तिलाई चुरोट खाने बानी पनि हुन्छ, हुन्छ कि हुन्न? मलाई भोजनले मात्रै पुगेन, चुरोटले पूजा गर भन्छ कि भन्दैन? अनि चुरोटले पनि पूजा गर्न पर्छ कि पर्दैन? कसैलाई अलिकति बदल ठहराउने बानी पनि छ, छ कि छैन? मलाई त भोजन र चुरोटले मात्र पुग्दैन, मलाई त अलिकति दुई प्याक पनि हानिदे भन्छ कि भन्दैन? अनि हान्न पर्छ कि पर्दैन? त्यो के गरेको त भन्दा 24 घण्टा शरीरलाई चाहिँ क्षमा याचना मागेको। के गरेको? दिउँसो खायो साँझ भोकाकै छ, साँझ खायो बिहान भोकाकै छ, भोकाको छ कि छैन? यसो ध्यान शिविरमा आउँदा कहिलेकाहीँ बल्ल बल्ल पाएको मौकामा अष्टशीलमा बसौँ न भन्दा पनि बस्न दिन्न, दिन्छ त? दिँदैन। पूजा गर भन्छ। के गर भन्छ? अनि योगीहरूले पूजा गर्न पर्छ कि पर्दैन? पर्छ। 24 घण्टा हो यो शरीरलाई क्षमा मागिरहन परेको छ, छ कि छैन? छ। हो यो कुरालाई नबुझ्दाखेरि तपाईँ हामीले आफूलाई आफै ऐनामा हेर्दै आहा म त कति राम्री, आहा म त कति राम्रो भन्दै बसिन्छ कि बसिँदैन? बसिन्छ। भगवानले भन्नुहुन्छ हो यो कारण कार्यलाई बुझ। अहिले तिमीहरूले पाएको हो यो नाम रूप कारण कार्यको शरीर भनेको अतीतमा अविद्याको आधारमा संस्कार गरेको हुनाले अहिले यहाँ कार्य शरीर मिलेको भनेर बताउनु भयो कि भएन? लोकमा केवल सम्मा सम्बुद्ध भगवानहरू उत्पन्न हुँदा मात्र यसरी कारण कार्यको उपदेश सुन्न पाइन्छ, अन्यथा कारण कार्य त परै छाड्नुहोस्, बुद्ध भन्ने शब्द पनि सुन्न पाइँदैन। पाइन्छ त? तसर्थ भगवान बुद्ध कहाँ उत्पन्न हुनुभएको? नेपालमा। कहाँ हो? नेपालमा। तपाई हाम्रो देशमा हो कि होइन? तपाई हाम्रा भगवान हुन् कि होइनन्? तसर्थ भगवान बुद्धले देखाउनु भएको शिक्षालाई तपाई हामीले अपनाउने कि नअपनाउने? अपनाउनु पर्यो कि परेन? पर्यो। र पनि अहिले तपाई हामी चाहिँ कस्तो भइरहेका छौँ त भन्दा बत्ती मुनिको अँध्यारो। के भइरहेका छौँ? सम्पूर्ण विदेशका व्यक्तिहरू नेपालमा आएर बुद्ध शिक्षालाई अध्ययन गर्नुपर्ने बेलामा नेपालका नेपालीहरू चाहिँ विदेशमा गएर अध्ययन गर्न परिरहेको छ, छ कि छैन? छ भन्दा भगवानले अहिले के गर्नुभएको छ त भन्दा कारण कार्यको उपदेश देखाउनु भएको छ। के देखाउनु भएको छ? कारण कार्यलाई देखाउनु भएको छ। अहिले तपाईहरुले सुन्ने मौका पाउनुभयो कि भएन? अब चाहिँ तपाईहरुले हो यो दोस्रो नम्बरमा नामरूप भन्ने शरीर त मिल्यो कि मिलेन? मिल्यो भन्ने बित्तिकै हो यो वेदनामा ज्ञानले काट्न पर्यो कि परेन? पर्यो। वेदनामा ज्ञानले काट्न पर्यो। भगवानले भन्नुहुन्छ वेदनामा ज्ञानले काट, तर तपाई हामीले चाहिँ वेदनामा काट्ने काम गर्दैनौ, फैलाउने काम गर्छौँ। के काम गर्छौँ कि गर्दैनौ? आँखामा रूप आएर ठोक्यो, देखेको मन भो मन पर्यो, आउँछ कि आउँदैन? कानमा शब्द आएर ठोक्यो, आहा कति राम्रो शब्द। अझ भएन भन्दा बुढाबुढीहरूलाई त लोकदोरी, के दोहोरियो? सुन्नुहुन्छ होला नि, के सुन्नुहुन्न? यङहरूले के सुन्नुहुन्छ? के सुन्नुहुन्छ तपाईँहरूले? पप्सन। ल, उहाँले पप्सन सुन्नुहुन्छ अरे, सुन्नुभयो नि होइन? वृद्धहरूले चाहिँ के चाहिँ मन पराउनुहुन्छ? लोकदोरी। यङहरूले चाहिँ पक्सन दे, मलाई पनि भन्न गाह्रो भयो कि कहिले नभनेको शब्द है। सुन्नुहुन्छ कि हुन्न? किन त भन्दाखेरि भगवानले भन्नुहुन्छ काट्ने काम गर, तपाईँ हामीले चाहिँ फैलाउने काम। के गर्ने काम? फैलाउने काम गरिन्छ कि गरिँदैन? आँखाको द्वारबाट पनि फैलेकै छ, कानको द्वारबाट पनि फैलेकै छ, नाकको द्वारबाट पनि फैलेकै छ, जिब्रोको द्वारबाट पनि फैलेकै छ। जति मिठो खायो अझै मिठो खान पा, हो कि होइन? शरीरको द्वारबाट पनि फैलेकै छ, जति नै राम्रो लुगा लगाइदिए तापनि अझै राम्रो राम्रो लाउन पा, यो पनि गर्न पा, त्यो पनि गर्न पा, अझै राम्रो हेर्न पा, अझै राम्रो सुन्न पा, अझै राम्रो खान पा, हुन्छ कि हुँदैन? अझै राम्रो सुँग्न पा, अझै राम्रो लुगाले स्पर्श गर्न पा, पा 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 भन्दा भन्दै फैलिरहेको छ। फैलेको छ कि छैन? तर होसै छैन, छ त?
फैलेछ कि फैलेछैन? फैलिरहेको छ। भगवानले भन्नुहुन्छ तृष्णालाई के गर? काट। के गर? काट। तर तपाईँ हामीले चाहिँ के गर्छौँ त? फैलाउँछौँ।